म्याक्रोप्रुडेन्सियल कुराहरू भन्छौँ हामी, लोन टु भ्यालु रेसियो के हुने हैन, रिस्क वेट कति हुने, एउटा व्यक्तिले आफ्नो आर्जनलाई हेरेर लोन कति पाउने हैन, यी सबै कुराहरू चाहिँ नर्मल्ली म्याक्रोप्रुडेन्सियल माइक्रोप्रुडेन्सियल पोलिसीहरू अन्तर्गत पर्छन्। ती पोलिसीहरूमा पनि हामी गहन छलफल गरेर एप्रोप्रिएट नीतिहरू हामी लिने नै छौँ। हामीले नीतिहरू लिइराख्दाखेरि यहाँहरूलाई थाहै छ, हामीले सर्वोपरि चाहिँ हाम्रो अर्थतन्त्रलाई नै राख्नुपर्छ। हैन, कोभिडको बेलामा कतिले पछाडि गाली पनि गरे, सुविधा दिएको कारणले असर गर्यो भन्दै, सुविधा दिएकोले बाँचेर यहाँसम्म आइपुगिएको छ भन्छु म, हैन, नत्र त्यति बेलै चाहिँ हाम्रो डेथ हुन्थ्यो होला नि त, हैन। त्यो कुरो पनि सोच्नु पर्यो। त्यो सुविधा दिनुको अर्थ अर्थतन्त्रलाई बचाउनै थियो भने अहिले पनि अर्थतन्त्रका केही पक्षहरू एकदमै सबल छन्, अत्यन्तै सबल छन्, हैन। समग्रमा हेर्ने हो भने फिस्कल साइड सरकारको आफ्नै अवस्था अलिकति कमजोर छ। त्यसपछि गएर रियल सेक्टरतिर केही सेक्टरहरू जस्तो व्यावसायिक एसएमइजहरूमा अलिकति प्रेसर, कन्स्ट्रक्सनमा अलिकति प्रेसर, कन्स्ट्रक्सन निर्माण कमजोर भएको कारणले निर्माणसँग अग्र सम्बन्ध र पछाडिको सम्बन्ध भएका सेक्टरहरूमा अलिकति प्रेसर हामी क्लियरली देख्छौँ। त्यसकारण केलाई कस्तो खालको फेसिलिटेसन हाम्रो पार्टबाट अर्थात् केन्द्रीय ब्याङ्कको पार्टबाट गर्न सकिने हो। यहाँहरूले सोचेको सबै कुरो त केन्द्रीय ब्याङ्कले गर्न सक्दैन, हैन। राज्यका अर्थतन्त्रभित्रका पोलिसी त धेरै छन्।